आज चाहिँ बिहान हामी कलेजबाट आउँदा एकदम ठुलो पानी पर्दै थियो। Hello everyone, welcome to my mini vlog. अहिले चाहिँ मेरो 30 डे च्यालेन्ज चलिरहेछ, हजुरहरूलाई थाहा छ। आज चाहिँ हो डे 11। म जहिले भन्छु मेरो 30 डे च्यालेन्ज चलिरहेछ भनेर, अब 30 डेजसम्म त भन्नै पर्यो होला। अनि बिहान हामी कलेज जाँदाखेरि पानी परेको थियो। अनि कलेजबाट भिज्दै आएपछि दिउँसो चाहिँ हामीलाई तातो तातो मोमो र सेफाले खान मन लाग्यो। अनि मैले मेरो साथीलाई आऊ भनेर बोलाएँ। अनि यो धनुषमोडको देउराली खाजाघरमा चाहिँ एकदम मिठो सेफाले पाइन्छ। त्यहाँको मोमो पनि मिठो हुन्छ, तर मोमोभन्दा पनि सेफाले चाहिँ एकदम बवाल हुन्छ। त्यहाँ चाहिँ दादा र भाउजूले सर्भ गरिसिन्छ। ठाउँ पनि एकदम सफा छ अनि एकदम मिठो पनि पाइन्छ। अनि मेरो साथीलाई चाहिँ एकदम भोक लागेको थियो अरे, उसलाई देख्ने बित्तिकै कतिखेर खानु जस्तो भएको थियो अरे। अनि उसले चाहिँ आउन साथ तातो तातो सेफाले खाइहाली। म चाहिँ तातो भएर बिस्तारै खाँदै थिएँ। अनि त्यहाँको स्पेसल्ली मोमोभन्दा पनि सेफाले चाहिँ एकदम मिठो हुन्छ। मोमो पनि मिठो हुन्छ, तर मोमोको कम्पेरिजनमा चाहिँ सेफाले अझै धेरै मिठो हुन्छ। हजुरहरू प्लिज ट्राई गर्छु होला। धनुषमोडको बिपी चोक, बिपीको मूर्तिको ठ्याक्कै अपोजिट साइडमा छ। के हो मलाई ठ्याक्क भन्न आएन। हजुरहरू धनुषमोड आएपछि पक्कै पनि देखिसिन्छ। हजुरहरू पनि आएर त्यहाँको सेफाले र मोमो प्लिज ट्राई गरिसु होला। मोमो नगरे पनि सेफाले चाहिँ you should try, you will not regret. अनि आजलाई यति नै, बाई बाई एभ्रिवान। फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिखेरसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिसु होला। Bye bye everyone.